यसरी चाहिँ हाम्रो ऐनले अन्तर सरकारी वित्तीय हस्तान्तरणमा चाहिँ मेनली चारवटा अनुदान कुरा, एउटा वित्तीय समानीकरण अनुदान, त्यस्तै गरी विशेष अनुदान, अनि सशर्त अनुदान र समपूरक अनुदान भनेर यस्तै चार प्रकारको अनुदान भयो। तपाईँलाई यो बुझ्नलाई सहज हुन्छ भनेर सशर्त अनुदान अन्तर्गतको तिनवटा भयो र निशर्त अनुदान भनेको समानीकरण। यो तपाईँले यस्तो है नै यस्तो शर्त हुन्छ है भन्ने छ, शर्त भन्दाखेरि फेरि तपाईँहरूले यस्तो सशर्त भनेको यही शर्त भन्ने त होइन, तर यो सशर्त अनुदानले यहाँ मैले यहाँ यो पिक्चरले चाहिँ भन्न खोजेको के त भन्दाखेरि समपूरक अनुदानमा पनि के हो त यो आधार हुनु पर्यो भनेर भनेको छ नि त होइन, यो आधार छ। त्यसै गरी अब विशेष अनुदान पनि के आधारमा त यो तिनवटा कुरा विशेषमा दिनु पर्यो भनेर त्यो आधारमा चाहिँ शर्त भनेको, यद्यपि हामी त्यसलाई फेरि त्यो पुरै शर्त भनेर हामी भन्न चाहिँ मिल्दैन, तर के हो त यो क्षेत्रमा चाहिँ हुनुपर्छ भनेर जुन आधार तोकेको छ नि त त्यो हिसाबले चाहिँ यो भन्न खोजेको है। अनि यो पिक्चर यहाँ नराख्नै बेटर जस्तो पनि लाग्यो, मैले यहाँ फेरि अस्ति राखिहालेँ, यो नराख्नै बेटर जस्तो लाग्यो। यसरी हामीले चार प्रकारको अनुदान सम्बन्धमा चाहिँ हेऱ्यौँ है। समपूरक अनुदानको लागि आएको सिफारिस, त्यसमा त यस्तो भनेको छ, आएको सिफारिस नै भनेको छैन हामीले त, मेन आएको सिफारिस भनेको विशेष समानीकरणको अनुदानको के अरे वित्तीय समानीकरण अनुदानको लागि भनेको छ। विशेष तपाईँले कुन भन्नुभयो समपूरक अनुदानको लागि चाहिँ यसले के भनेको छ त भन्दाखेरि त्यो सम्बन्धी कार्यविधि चाहिँ नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ भनेको छ कि। त्यसमा यो ऐनमा नै त्यो कुरा उल्लेख गरेको हुनाले ठ्याक्कै राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगको सिफारिस गर्नै पर्छ भन्ने कुरा उल्लेख गरेको छैन समान पारिक अनुदानमा। हामीले वित्तीय समानीकरण अनुदानमा चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस चाहिनलाई अनिवार्य गरेको छ, तर त्यसमा यो समपूरक अनुदान सम्बन्धमा हाम्रो ऐनले केही पनि बोलेको छैन। यसले के भनेको छ त भन्दाखेरि यसले यो सम्बन्धी कार्यविधि चाहिँ नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ भनेर यो ऐनमा नै उल्लेख गरेको छ कि त्यसले ठ्याक्कै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको चाहिँ सिफारिस चाहिन्छ भनेर भनेको छैन है नरेशजी। कुन कुनको लागि आयोगले सिफारिस गर्छ म्याम भन्नुभएको छ। अब यस्तो छ, हाम्रो ठ्याक्कै ऐनमा नै मैले भने यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा उल्लेख गरेकै कुरालाई मैले यहाँ ल्याएको हो। हाम्रो यो वित्तीय समानीकरण अनुदान सम्बन्ध चाहिँ यही भनेर यसकै सिफारिस चाहिन्छ भनेर अनिवार्य रूपमा यहाँ लेखिएको छ। तर फेरि हाम्रो यो ऐनमा नै के त यो राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगको चाहिँ सिफारिस चाहिन्छ भनेर ठ्याक्कै त्यसले भनेको अवस्था छैन। तर अनि हामीले सशर्त अनुदानको सम्बन्धमा चाहिँ के भनेको छ त भन्दाखेरि हाम्रो राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगको काम कर्तव्य अधिकारमा नै के हो त त्यो सशर्त अनुदान सम्बन्धमा चाहिँ के हो त अध्ययन अनुसन्धान गरी आधार तयार गर्ने भनेर चाहिँ फेरि के हो त भनेको छ राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगमा। तर फेरि ठ्याक्कै सिफारिस गर्ने भन्ने कुरा चाहिँ उल्लेख गरेको छैन। मैले त्यहाँ ऐनमा जे कुरा उल्लेख गरेको छ त्यही कुरा नै मैले भन्ने ल। त्यो कुराहरू चाहिँ हाम्रो ठ्याक्कै ऐनमा यही गर्ने भन्ने कुरा चाहिँ खुलाएको छैन। तर हामीले सशर्त अनुदानको सम्बन्धमा पनि के भनेको छ त भन्दाखेरि यो राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगको काम कर्तव्य।